घरमा भंगेरा आउनु राम्रो कि नराम्रो गुरु भनिदिनु भनेर सोध्नु भएको रहेछ। घरमा परेवा आउनु त राम्रो, भंगेरा आउनु पनि राम्रो। त्यसैले तपाईँको घरमा भँगेराहरू आइरहन्छन्, चिरबिर चिरबिर गरिरहन्छन्, यसो चारो टिपेर खान्छन् र भंगेरा र हाम्रो अस्तित्व जोडिएको विषय हो। त्यसैले यो बुझ्नका लागि चाहिँ तपाईँले अब भँगेराको इतिहास, अहिले भइरहेका घटनाक्रम र हाम्रो जीवन पद्धतिलाई थोरै बुझ्नु आवश्यक छ। प्रत्येक पशु, प्रत्येक पंक्षी, कीट पतङ्गको यो संसारमा अस्तित्व छ र वातावरणीय पर्यावरण चाहिँ बचाइरहने उनीहरूको मूल विशेष गरेर दायित्व बनिरहेको छ र प्रकृतिको विशेष गरेर चेक एन्ड ब्यालेन्स पनि हुने गर्छ। त्यसैले भंगेरा घरमा आउनु राम्रो हो, माता लक्ष्मीको शुभ प्रतीक मानिन्छ। र तपाईँको घर वरिपरि आएर फेरि चराचुरुङ्गी मरेका छन् होइन भने चाहिँ त्यति राम्रो होइन है। त्यो जीवनमा जब जब दुःख कष्ट हैरानी परेशानी विभिन्न बाधा व्यवधानहरू समस्याहरू आर्थिक हानि नोक्सानीहरू झैझगडा मुद्दा मामिलाको फेसहरू गर्नुपर्ने हुन्छ र ठुलै जीवनमा झड्का लाग्ने गर्छ। त्यस्तो बेला चाहिँ घर वरिपरि आएर चराहरू मर्ने, चराहरू विशेष गरेर यो घाइते भएको देखिने आफूले बारम्बार बारम्बार होइन, मृत्यु चाहिँ एकदम धेरै देखिन्छ। अनि भँगेरालाई विशेष गरेर बुध र चन्द्रमा ग्रहसँग पनि केही रिलेट गरेको पाउँछौँ हामी। त्यो भएको हिसाबले चाहिँ अब चन्द्रमा भनेको विशेष गरेर मनको कारक भयो, बुध भनेको वाणिज्य क्षेत्र होइन, विभिन्न अर्थव्यवस्था लगानीदेखि लिएर हरेक कुराहरू भयो नि त, बुद्धि विवेकका साथ सधैँ। त्यो भएको हिसाबले चाहिँ घरमा भंगेरा आउनु, घरको नजिकै भँगेराले गुण बनाउनु अनि वास्तुगत हिसाबले पनि राम्रो छ भन्ने भयो एउटा होइन। अनि विभिन्न माङ्गलिक कार्य शुभ प्रतीकदेखि लिएर शुभाशुभ हुँदैछ है, जीवनमा उन्नति प्रगति प्राप्ति हुँदैछ है भन्ने चाहिँ यो सूचक पनि हो, यो सङ्केत पनि हो। त्यसैले घरमा भंगेरा आउनु, घरको वरिपरि नजिकै भँगेराले गुण लगाउनु यो अत्यन्त राम्रो सर्वश्रेष्ठ हो। त्यो भएको हिसाबले चाहिँ भंगेरा घरमा आउनु राम्रो हो, प्रगतिदायक हो, उन्नतिदायक हो। त्यसैले घरमा भंगेरा आउनु, गुण बनाउनु राम्रो हो। तर घर वरिपरि नजिकै आएर तपाईँको विशेष गरेर भँगेराहरू भयो, अरू चराचुरुङ्गीहरू भयो, मर्ने गरेका छन् भने यो दुःख लाग्दो घटनाक्रम त हो नै। त्यसका साथसाथै तपाईँलाई पनि जीवनमा विभिन्न उतार चढावहरू चाहिँ भोग्नुपर्ने हुन्छ। केही नबुझेको कुरा छ कमेन्ट सेक्सनमा राख्नु छ भने राख्दै गर्नुहोला अनि यो भिडियो सेयर गरेर अरू व्यक्तिलाई पनि जानकारी दिनुहोला, किनकि ज्ञान हुने कुराहरू जति बाँड्यो त्यति बढ्ने गर्दछ होइन त।